आइपुग्यो हामी बिएनसीमा। नानीले मोबाइल लुकाइदिएको छ। दाजु बिउजिएपछि के हुन्छ त?
यस्तो के यस्तो फोन यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, तिनवटा गरेर यस्तो गरेर हाम्रो कति रोप्ने जग्गा हो?
अलैँची रोप्ने छोराले प्राङ हान्दैछ, उसको बडाउलाई प्राङ हान्दैछ। कभर मात्रै लडाइदिएर मोबाइल ए कभरै नलगाइकन पो प्राङ हान्नु पर्यो। 200 रुपियाँमा बाइक दिनुभएको अरे। बाइक खोज्नु पर्ने अब कुन बाइक? आमा सुतिराख्नु भएको छ यहाँ गफाडीहरू। मान्छेहरू बाटोबाटो घुमेको अरे, किन्न चाहिँ केही छैन। हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु यहाँहरू समक्ष। आज यति धेरै घाम लागेको छ कि बाफरे, हेर्नुहोस् त घाम यति धेरै लागेको छ। अब हामी चाहिँ मेरो छोरा र म चाहिँ हिँड्दैछु। मेरो छोरा घरमा चाबी लगाउँदै थियो, म अगाडि अगाडि हिँड्दैछु हिँड्न चाहिँ। अनि हामी चाहिँ यस्तो घाममा कहाँ हिँडेको भन्दाखेरि यति बेला कति बजेको छ, 10:30 ठ्याक्कै भएको छ। अनि हामी अटो भेटाउनको लागि उपल्लो बाटो जानु भने छिटो भेटिन्थ्यो, तर म यता यातायाततिर जाने, यताबाट चाहिँ जानु पर्यो मासतिरसम्म हिँडेर। अनि आज कता हिँडेको मेरो छोरा र म भन्दाखेरि आज बिएनसी हस्पिटलतिर हिँडेको। अनि बिएनसी हस्पिटलमा चाहिँ किन को बिरामी भन्नुहुन्छ होला भने, को बिरामी हो भनेर भन्नुहुन्छ भने मेरो छोराको हजुरआमा बिरामी हुनुहुन्छ, सासु आमा। अनि उहाँलाई भेट्नको लागि यसो भेटघाट गर्नको लागि हिँडेको हामी। मेरो छोरा पनि स्कुल गएन, उसलाई पनि अलिक सन्चो छैन भनेर भन्दै थिएँ, त्यही भएर उसलाई पनि लिएर हिँडेको। आउँदैछ मरिन्छ होला हो बाफ्रे, यति धेरै गर्मी छ। त्यो माथि किङ्सबेरी होटल र भाटभटेनी सँगै रहेको छ। अनि किङ्सबेरी होटलमा चाहिँ खै कसलाई थप्पड हाने नि भन्थ्यो, तर त्यो खोइ त्यहाँदेखि त्यत्तिकै सेलायो। म चाहिँ यहाँनिर छु, हामी चाहिँ। अनि साथीहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। अनि आजदेखि सायद फेसबुक बन्द हुन्छ भनिरहेछ। हामी परदेशीको बुढीहरू चाहिँ केमा बोल्ने होला भाइ, तनाव पो भयो त, गाह्रो छ हो गाह्रो छ। फेसबुक बन्द भयो भने त मेसेन्जर पनि बन्द हुने होला। फेसबुक आइडीबाट टिकटक आइडी बनाउने मान्छेहरू कति धेरै छन् होला। मेरो छोरा आइपुग्यो, हाई भनिदेऊ न त नि। हेलो गाइज, ह्यान्डसम बोय छैन। अनि फेसबुकबाट टिकटक खोल्ने साथीहरू पनि कोमामा जान्छन् होला सायद। फेसबुक बन्द भएपछि टिकटक नै बन्द हुने होला नि त, फेसबुक आइडीबाट बनाएको टिकटक पनि। गाह्रो छ हौ, गाह्रो छ हामीलाई, गाह्रो छ। तर के गर्नु, सरकारको निर्णयलाई हामीले मान्नै पर्छ होइन त साथीहरू। गाह्रो छ नि हौ, गाह्रो। कस्तो राम्रो छ धान चाहिँ, आहा रमाइलो छ। आइपुग्यो हामी बिएनसीमा। मान्छे त बाफ्रे कति धेरै हो, कति धेरै।
यहाँ म काटेर आउँछु।
हस्पिटलमा आइपुग्यो हामी चाहिँ। गर्मी बाफ्रे, कति धेरै हो मान्छेहरू। आमामा पाराले गफ गरेर बस्दै हुन्छ सबैजना, दिदीहरू, दाजु, यता दाजु, माल दाजु, दिदीहरू, अनि म चाहिँ यता छु।
कति 40,000 गोठ रोपेको अरे
रमाइलो।
त्यति बेला रोपेको भनेपछि त्यति बेला रोपेको चारवटा बनायो।
नानीले मोबाइल लुकाइदिएको छ। दाजु बिउजिएपछि के हुन्छ त, हेर्नुहोस् नानीले
यस्तो के यस्तो फोन होइन, यस्तो खनेर अनि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, तिनवटा गरेर यस्तो गरेर
अलैँची रोप्ने।
धेरै गहिरो पनि लानु पर्दैन। ए कोदालो लगाएर सिधै सिधै रोपेको 4 वर्षमा मात्रै छोरी लाग्छ त्यो। नभए त्यो अहिले मैले भनेको 2 वर्षमै।
अलिक थाहा भएन नि त हामीलाई पनि
दाजुले पल्टाइदिनु।
अलग अलग क्या, यस्तो खोल्यो होइन, अनि एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, अनि ठ्याक्कै यसरी अलिकति यति यति मात्रै खन्ने हो, अनि थिच्ने हो।
फोन बिचरा मैले हेरेको छैन।
अब मरेन भने त 40,000ले त अनि तिम्रो सफा कति रोप्ने जग्गा हो?
छोराले प्राङ हान्दैछ,
जग्गा चाहिँ कति छ रोप्ने?
उसको बडाउलाई प्राङ हान्दैछ नानीले।
पानी
होइन,
होइन, पाइप लिएर पानी तान्ने ठाउँ छ खोला छ नजिकै?
अलैँचीको गफ हुँदैछ, अलैँची रोप्ने तरिका कसरी यहाँ हेर्नु त गफाडीहरू।
तर नि एक नाला घुम्छ कि त्यसले दुई नाला घुमाइदिनु।
दुई नाला, दुई नाला। फेरि सारेको सारेको आउँछ, बिहान 1 किलो अनि बेलुका फेरि पत्रो, फेरि मासतिर सारेको सारेको।
दाजु रातभरि सुत्न पाउनु भएको छैन अरे निन्द्राले। बिजोग बिजोग
एक ठाउँ हरियो भएर आउँछ, एक ठाउँ मरेर आउँछ।
बिजोग
दुईवटा भयो भने घुम्नु पर्दैन।
होइन, त्यो
के गर्दैछ
कुन सही हो हामीले
जोतेकै
भाग्नु भयो।
1500 बोटा साह्रै छ त।
खोइ त नि तिम्रो प्र्याङ्क सक्सेसै भएन त नि। मोबाइलको कभर मात्रै लडाइदिएर मोबाइल ए कभरै नलगाइकन पो प्र्याङ्क हान्नुपर्छ त। ए कभरै ननिकालिकन, कभर चाहिँ निकालेर भनेपछि त तिमीले लुकायो भनिहाल्छ नि होइन? ए बडाउलाई प्र्याङ्क हान्न सकेन। हामी चाहिँ आमालाई हेरी अघि बाहिर गफेर बसिरहेको छौँ। अब एकछिनमा फेरि जान्छौँ होला हेर्नलाई। दाजु दिदीहरू त आउनु पऱ्यो।
फेरि म साथी लिएर
अङ्कलले मलाई चाहिँ चाबी दिएको अरे भनेर
दिनु परेन र पैसा?
पैसा दिइसकेँ यहाँ मलाई।
दिइसक्यो? ए 200 रुपियाँमा बाइक दिनुभएको अरे।
बेचिदिन्छु बाइक।
50,000 बेचिदिए 200 रुपियाँ।
चाबी पनि पैसा पनि तँलाई पाउँछ।
200 रुपियाँ बाइक दिनुभएको अरे।
बाइक चाहिँ आफू खोज्नु पर्ने अरे तल।
बाइक खोज्नुपर्ने अब कुन बाइक भेट्नु पऱ्यो नि त, कुन बाइक हो होइन, चिन्नु पऱ्यो नि।
बाइक त कहाँ होला अर्को ठाउँमा।
यहीँ छ नि अब त्यही बाइकमै आएको अनि।
त्यही बाइकमा आएको अरे।
बाइकको चाबी कि घरको चाबी भन्नु
बाइक चोराएछ भनेर फेरि
आमा सुतिराख्नु भएको छ यहाँ गफाडीहरू
20-30 हजारमा दिन्छु तपाईँलाई।
20-30 हजारमा।
त्यही बाइक तपाईँको यी चाबी पनि यहीँ छ, तपाईँले चेक पनि गर्दा
अयो
मलाई नि
नलानु
बाइक चाहिँ कुन चाहिँ बाइक छ?
पल्सर बाइक छ, पल्सर।
पल्सर।
चिन्नु पर्यो।
220 छ।
220।
1 लाखमा बेच्ने सामान म 50,000मा किन्छु गाइजहरू, को लिने? एकदम सस्तोमा छ।
अयो
बेच्नु भनेर दिएको होइन नि तँलाई, बेच्नु भने त म 1-2 लाखमा बेच्छु नि।
लु म अब 1 लाखमा बेच्दैछु
बेच्नु भनेर दिएकै अनि चलाउनु भनेर क्या।
दुई
200मा कसले दिन्छ त?
तपाईँले।
200मा त म दिन्छु, तर तैँले आफै चलाउनु पऱ्यो भनेर
200मा बाइक।
अब मलाई पछि दिनु 20 वर्ष।
अस्ति कसले के भन्दाखेरि पो उल्टै उसले पो उल्टै प्र्याङ्क हानिदिइराखेको क्या। कसले? यहाँ कसलाई कति बिर्स्यो उल्टै उसले पो उसलाई पो उयो बनाइराखेको नि।
अयो
त्यहाँ सन्दीपलाई होला नि।
अँ
सञ्जीवलाई कि उनीहरूले किनेको जग्गा चाहिँ त्यो दिदीहरूले किनेको चाहिँ उता घरदेखि उता जानु पर्थ्यो नि होइन।
अँ अँ
अनि दिपकले चाहिँ यता लिएर हिँड्यो होइन। अनि कहाँ तिमीहरूको जग्गा यता किनेको होइन त भन्छ होइन। तिमीहरूको जग्गा हेर्नु जाउँ त भनेर यता लिएर गएको भए होइन, मैले बिर्सेँ कि मामाले बिर्स्यो, ए यता जस्तो त लाग्दैन भन्छ कि। म चाहिँ भेडी मिची मिची हाँस्दा हाँस्दा नि
अयो
त्यो
उल्टै ऊ पो अलमलमा परिराखेको नि।
एकछिन त त्यही कन्फ्युज भयो क्या,
मामाले बिर्स्यो कि मैले बिर्सेँ,
मैले बिर्सेँ कि मामाले बिर्स्यो भन्छ।
कस्तो लाग्छ त यता हो र मामा भन्नु।
गफाडीहरूको गफ सुनेर म बेहोस हुन आँटिसकेँ हाँस उठेर।
सञ्जीवले त उल्टै पो दिमागै।
आमा सुते सुते हुन्छ, आज डिस्चार्ज हुन्छ अरे आमा पनि सन्चो हुनुभयो।
अनि तिमीहरूको जग्गा हेर्नु जाउँ भनेको थियो नि त। ए जग्गा हेर्नु जाउँ न हाम्रो भनेको थियो सञ्जीवलाई।
अँ
लु जाउँ न त भनेर लिएर हिँडेको नि। हाँस्दा हाँस्दा भरे उता जान्छ होइन।
पश्चिम लाग्नुपर्ने पूर्व लागेछ।
अँ अनि होइन हौ, हाम्रो जग्गा त यता जस्तो लाग्छ त मामा भन्छ। होइन, तिमीहरूको जग्गा यता हो, हामीले त यतै देखाएको भन्छ कि।
आयो।
होइन, जानी जानी गरेको कि बिर्सेर? जानी जानी नि। अनि यो मामाले बिर्स्यो कि मैले बिर्सेँ भन्छ कि मामा अघि अघि हुन्छ, ऊ चाहिँ पछि पछि हिँड्छ कि। म चाहिँ भुँडी मिची मिची हाँस उठेर झन्डै मरेँ।
गफाडीको कुरा सुनेपछि यस्तै हो, हाँसेर मरिन्छ। अब खोइ त बाइक फिर्ता दिएको?
मैले त्यतिकै दिने भने दिइहाल्छु।
ए 200मा बाइक पाइरहेछ झन् साह्रो।
अनि अब तपाईँले दिएपछि मेरो मर्जी बेच्छु नि।
त्यो त एउटा स्वार्थ नै दिन्छ त, होइन यतिकै त कहाँ हुन्छ त, बेच्नुको लागि त को किन्छ?
अँ
अनि मैले चलाउनै पाउँदिनँ, म त भर्खर 13 वर्षको छु।
त्यस्तो चाहिँ हाम्रो आमालाई देखाउनुपर्छ सानो रिस। चुस्दिनँ म त्यो भन्छ कि।
ए त्यस्तो देखाउँदा आमै मेरो साह्रो पर्दो हो नि त।
सासूले भात खाने बेला चुस्न सकेन, म त झन् सक्छु भन्छ कि त्यो चलाउँछ।
चुस्किनु।
नदेखा बच्चा मोबिल हाल्नु पऱ्यो, सर्भिसिङ गर्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, त्यति पैसा हुन्छ हजुर?
आयो। अँ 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 बाइक बेचेर चाहिँ कसरी सर्भिसिङ गर्छ?
अब
के सर्भिसिङ गर्ने?
1 लाख जति आउँछ होइन बेचेर।
आयो, बाइक बेचेर,
बाइक बेचेर साइकल सर्भिसिङ गर्ने,
बाइक बेचेर सर्भिसिङ गर्ने रे,
नयाँ कुरा किन्ने आइफोन साइफोन।
आइफोन किन्ने रे।
अब
अनि आइफोनमा मोबिल पनि जाँदैन, पेट्रोल पनि जाँदैन।
अँ सर्भिसिङै हुँदैन आइफोन त।
चार्जर खत्तम। अब नगर्ने नि, अब पैसा खाँदै बस्ने।
न आयो,
पैसा खाएर चाहिँ के हग्ने?
पैसा खाएर गो हग्ने रे।
को हग्छ पैसा खाएर? खानु कता हग्ने?
आया हाँस उठेर मऱ्यो म।
हाम्रो केसँग भन्नु
लाग्यो लाग्यो। अब चाहिँ आमालाई डिस्चार्ज गरेर जिपमा झार्दैछ यता, हामी चाहिँ हिँड्दैछौँ। दाजु दिदीहरू नि अगाडि जाँदै हुन्छ, नानी र म चाहिँ, नानी यहाँ छ, म चाहिँ यहाँ छु। हिँड्दैछौँ हामी चाहिँ। अब चाहिँ फेरि फर्केको।
हराउनु पर्छ नि।
त्यही त नि, छोरालाई चाहिँ हराउनु पर्छ होइन। लाग्यो लाग्यो हामी हस्पिटलबाट सरर शीतलमा होइन।
लाग्यो हामी सर
घाम चाहिँ यस्तो धेरै हावा आइरहेछ नि त कतिखेर।
घाममा मुख मात्रै राम्रो छ पनि।
अँ झन् यहीँनिर देखाइदिने।
भयो भयो परेन बाहिर
आमाहरू चाहिँ अघि लागिसक्नुभयो अटोतिर, हामी चाहिँ लर्खरिँदैछौँ यतातिर।
लखरिँदैछ।
यो हामी चाहिँ अब घरतिर लाग्यो दिदी र म चाहिँ। दाजु र मेरो छोरा चाहिँ बाइकमा जाँदैछ, ऊ पर बाइकमा हिँड्दैछ बडाउ र छोरा चाहिँ। हामी चाहिँ सिटीमा भाटभटेनीसम्म जाने हो। हामी चाहिँ भाटभटेनीमा आइपुग्यौँ घुम्न।
बाइकमा त नराखेर हुन्छ होला नि।
हराउँथ्यो होला नि त, मेरो सम्पत्ति हरायो भने उहाँभित्र राखिदिन्छ नि। हजुर उहाँभित्र राखिदिन्छ घुम्नको लागि। आइयो यस्तो घाम छ बाफ्रे, इन्द्रेको गोरेटोमा हिँड्दैछौँ हामी। मान्छेहरू भाटभटेनी घुमेको अरे, किन्न चाहिँ केही छैन। घुम्या घुमेछ हामी चाहिँ, घुम्यो बस्यो हेऱ्यो। हेर्नु त त्यहाँ हेरेको कस्तो राम्रो राम्रो। अँ हेर्दै ठिक्क आज। ल है साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अब चाहिँ मेरो छोटो मिठो भिडियो यहाँहरू समक्ष राखेँ। आज म कहाँ गएँ के गरेँ भनेर चाहिँ त्यो भिडियोहरूमा देख्न सक्नुहुन्छ तपाईँले। र आज म सासु आमा बिरामी हुनुहुन्थ्यो अस्तिदेखि, आज लगभग 8 दिन, आज 8 दिनमा चाहिँ डिस्चार्ज हुनुभयो आज। अनि आज मेरो छोरा पनि स्कुल गएको थिएन आज। अनि त्यस पछाडि म पनि हस्पिटल गएकी थिएँ, अनि नानीलाई पनि लिएर गएँ आमालाई हेर्नको लागि। अनि आमा चाहिँ को भन्नुहुन्छ भने मेरो छोराको हजुरआमा। अनि सबैजनासँग भेटघाट पनि भयो, अनि आमालाई डिस्चार्ज पनि भयो। त्यस पछाडि हामी चाहिँ फेरि भाटभटेनी घुमेर पनि फेरि घरमा आइपुग्यो। अब फेरि मेरो दिनचर्या। अब घाँस काट्न जाने हो, घाँस काटिसके पछाडि आएर खाना बनाउने हो, खाने हो, यस्तै छ साथीहरू। र तपाईँहरूलाई फेरि पनि भन्दैछु, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। तपाईँहरूको मनमा जस्तो जे लाग्छ त्यस्तै भनिदिनु होला साथीहरू। र अर्को भिडियोमा भेट्नेछु। अहिलेको लागि बाई बाई, गुड बाई।